मैले आजबाट नयाँ अनलाइन कक्षा सञ्चालन हुन्छ भनेको थिएँ, सोही अनुरूप धेरैजना साथीहरू जोडिसक्नु भएको छ। म विशेष गरी आजको कक्षामा जेनरल नलेज, सामान्य ज्ञानको बारेमा जानकारी दिनेछु। हामीले कसरी पढ्ने, के पढ्ने, के के कुराहरू पढ्ने, कति मार्क्स आउँछ, कहाँबाट कति मार्क्स आउँछन्, यी सबै कुराहरूको बारेमा भन्नेछु। अनि यति मात्र होइन, मलाई धेरैजना साथीहरूले कसरी व्यक्तित्व विकास गर्ने, पर्सनालिटी म्यानेजमेन्ट कसरी गर्ने, पर्सनालिटीलाई चाहिँ कसरी इन्क्रिजमेन्ट गर्ने, यी सबै कुराहरूको बारेमा सोध्नु भएको छ। 15 अफिसरलाई क्वालिटीको बारेमा सोध्नु भएको छ। यी सबै कुराहरू भन्ने छु। मैले हिजोको क्लासमा भनिसकेको छु नेपाल आर्मी भनेको के हो, त्यसपछि अधिकृत क्याडेट भनेको के हो, नेपाली सेनामा कतिवटा दर्जा हुन्छन्, अनि त्यसपछि गएर तपाईँको सेवा सुविधाका कुराहरू, अधिकृत क्याडेटलाई दिने सेवा सुविधाहरू, त्यसपछि अधिकृत क्याडेटले गर्नुपर्ने कामहरू, पास आउट भइसकेपछि के काम गर्नुपर्छ, यी सबै कुराहरू मैले तपाईँहरूलाई हिजोको क्लासमा भने। म आजको यो क्लासमा चाहिँ जीके को बारेमा जानकारी दिनेछु। अहिले 7 to 8 हामी जीके गर्छौँ, त्यसपछि 8 to 9 चाहिँ हामी आइक्यू गर्नेछौँ, अनि 9 to 10 चाहिँ हामी म्याथको क्लास गर्छौँ। अब हामी अगाडि जाऊँ। पहिले हामी कोर्स कन्टेन्टमा जानुभन्दा सिलेबसमा के के कुराहरू छन्, पाठ्यक्रममा के के कुराहरू पढ्नुपर्छ भन्ने कुरा भन्दा पनि सबैभन्दा पहिले म तपाईँहरूलाई जीकेमा एक्स्ट्रा के कुराहरू पढ्नुपर्छ है, जुन कुराले तपाईँलाई चाहिँ के बनाउँछ, एक्स्ट्रा अर्डिनरी बनाउँछ, म ती कुराहरू भन्छु। अनि मात्र तपाईँलाई चाहिँ म पाठ्यक्रमको बारेमा भन्छु। मलाई धेरैजना साथीहरूले सोधेको एउटै प्रश्न हो, व्यक्तित्व विकास कसरी गर्ने भन्नुहुन्छ। हेर्नुहोस् है, जब तपाईँसँग नलेज छ त्यति बेला तपाईँको पर्सनालिटी के हुन्छ, एकदमै मजबुत देखिन्छ, तपाईँको पर्सनालिटी अरूभन्दा स्ट्रङ देखिन्छ। त्यही भएर तपाईँहरू के गर्नुहोस् भन्दाखेरि सबैभन्दा पहिले अध्ययनशील बन्नुहोस्। तपाईँले कोर्सको कुरा त पढ्नुहुन्छ पढ्नुहुन्छ, त्यो बाहेक अरू कुराहरू पनि पढ्नुहोस्। यसो टाइम भएको बेला कुनै ठुला ठुला राइटरहरूले लेखेका किताबहरू पढ्नुहोस् होइन। त्यो कुरा तपाईँलाई कहिले जीकेमा पनि सोध्छन्, कहिले तपाईँले चाहिँ आफ्नो लाइफ चेन्जिङ मोमेन्ट पनि बन्छ। भनेपछि तपाईँहरू अध्ययनशील चाहिँ बन्नपर्छ। मैले तपाईँहरूलाई चाहिँ पोहोर साल राष्ट्र र परराष्ट्र भन्ने तपाईँहरूलाई बारम्बार एउटा किताब, यो किताब जहिले म तपाईँलाई देखाउँछु, राष्ट्र र परराष्ट्र एकतन्त्रदेखि गणतन्त्र भनेर मैले पोहोर साल यो महेन्द्र राजमार्ग पढाउँदाखेरि मैले यसरी देखाएको थिएँ। हेर्नुहोस् है, महेन्द्र राजमार्गको शिलान्यास चाहिँ 2019 सालको वैशाख 1 गते राजा महेन्द्रले नवलपरासीको गैँडाकोटमा कसरी गरे, यो सबै कुराहरू यो किताबमा लेखिएको छ भनेर मैले यसरी देखाएँ। अनि यो किताब चाहिँ डाक्टर भेषबहादुर थापाले राष्ट्र परराष्ट्र एकतन्त्रदेखि गणतन्त्र, यो किताबका लेखक को हुन्? डाक्टर भेषबहादुर थापा भनेर मैले भनेको पनि थिएँ। तपाईँहरूले चाहिँ आज भनेको कुरा भोलि जस्ताको तस्तै यही प्रश्न आएको थियो, राष्ट्र परराष्ट्र एकतन्त्रदेखि गणतन्त्रसम्म किताबका लेखक को हुन् भनेर। हेर्नुहोस् त, डाक्टर भेषबहादुर थापा। त्यही भएर किताब पढ्ने कुरामा तपाईँले चाहिँ एकदमै अध्ययनशील चाहिँ बन्नपर्छ। पढ्ने कुरामा तपाईँले जे आउँछ मजाले पचाउँछ भन्ने तरिकाले आनन्दले पढ्नुहोस् है। अब म अझै पनि 15 OLQ को बारेमा अन्तिममा भनौँला। अब हामी अगाडि जाऊँ। जीके को कुरा छ। जीके को कुरामा चाहिँ अहिले मैले कति पाठ्यक्रम अनुसार गएर यसको फुल मार्क्स कति हुन्छ, पास मार्क्स कति हुन्छ, नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन, यो सबै कुराहरू भनौँला। मैले के भन्छ यो एक्स्ट्रा कुराहरू हामीले जीके को कोर्स कन्टेन्ट बाहेक के के कुराहरू पढ्न पर्छ भन्ने कुरा हेर्नुहोस् है। यो कुराले तपाईँले कहाँ कहाँ हेल्प गर्छ भन्दाखेरि सबैभन्दा पहिले तपाईँलाई चाहिँ जीकेमै हेल्प गर्छ, त्यसपछि नेपालीको फ्री राइटिङमा हेल्प गर्छ, त्यसपछि तपाईँको इङ्ग्लिसको फ्री राइटिङमा हेल्प गर्छ हो, त्यसपछि गएर तपाईँको अरू के कुरामा हेल्प गर्छ भनेपछि पछि गएर हामीलाई जिटिओमा ग्रुप डिस्कसनमा हेल्प गर्छ, पछि जिटिओमा हामीलाई लेक्चरमा हेल्प गर्छ। त्यस्तै गरी इन्टरभ्यूमा हेर्नुहोस् त, तपाईँले जस्तोसुकै प्रश्न सोधे पनि तपाईँले इजिली दिन सक्नुहुन्छ, जसको जीके के छ एकदमै मजबुत छ। अनि त्यसपछि आइक्यूमा धरी तपाईँको के आउँछ, जीके आउँछ। एक दुईवटा क्वेसनहरू तपाईँले अड अन आउट भन्छ, एनालगीमा चाहिँ यतापट्टि देशको नाम हुन्छ, यतापट्टि चाहिँ क्यापिटल सिटी देखाएको हुन्छ। भनेपछि हामीले जीकेलाई चाहिँ अलिकति बढी फोकस गर्न पर्छ। हेर्नुहोस् है, अब हामीले के कुरालाई बढी फोकस गर्ने भन्दाखेरि हेर्नुहोस् त, सबैभन्दा पहिले मैले एक नम्बरमा चाहिँ आर्थिक पक्षहरू भन्छु। आर्थिक पक्षहरू, आर्थिक पक्ष। अब यो आर्थिक पक्षभित्र के के पर्छन् भनेपछि हेर्नुहोस् है, सबैभन्दा पहिले तपाईँले के पढ्नुहोस् भन्दाखेरि कृषिको बारेमा थाहा पाउनुहोस्। कृषि अनि पर्यटन है, हामीले पढ्न पर्ने दुईटा कुरा। पछि यो एग्रिकल्चर र पर्यटन दुइटैको बारेमा लेक्चर पनि आउँछ, ग्रुप डिस्कसनमा पनि पर्छ। अनि त्यस्तै गरी हामीले जिडिपीको बारेमा थाहा पाउने, जिडिपीको बारेमा है, अनि अर्को जिएनपीको बारेमा थाहा पाउने, जिएनपीको बारेमा थाहा पाउने, पिसिआईको बारेमा थाहा पाउने। अहिले के हो सबै कुराहरू म लेखिदिन्छु तपाईँहरूलाई चाहिँ। जिडिपी भनेको के हो, जिएनपी भनेको के हो, पर क्यापिटा इन्कम भनेको के हो, यी सबै कुराहरू लेखिदिन्छु।
तर तपाईँले पढ्न पर्ने कुराहरू के के रहेछन् त्यो कुराहरू थाहा पाउनुहोस्। त्यसपछि एचडिआई थाहा पाउन पर्छ। एचडिआई भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स है। यति कुरा आर्थिक विकासका पक्षमा चाहिँ यति कुराहरूमा चाहिँ तपाईँ कृषि, पर्यटन, जिडिपी, जिएनपी, पिसिआई, एचडिआई यी कुराहरू थाहा पाउने। अब यो बाहेकका कुराहरू तपाईँले जान्न पर्ने कुराहरू के छन् भनेपछि अनि हाम्रो देश नेपालमा चाहिँ अहिले 16औं योजना के छ, कार्यान्वयनमा छ भनेपछि 16औं योजना तपाईँले छोडाउनै भएन। 16औं योजना पढ्ने है। अनि त्यसपछि तपाईँले नछुटाउनै हुने कुरा चाहिँ गरिबी अनि बेरोजगारी, गरिबी बेरोजगारी अनि वैदेशिक रोजगार, वैदेशिक रोजगार, वैदेशिक रोजगार भयो है। त्यसपछि व्यापार, वैदेशिक रोजगार अनि व्यापार, व्यापार पनि तपाईँले छुटाउनु भएन। अनि त्यसपछि वैदेशिक लगानी, वैदेशिक लगानी पोर्साले वैदेशिक लगानीबाट क्वेसन आएको छ, वैदेशिक लगानी अनि भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार अनि अब गरिबी मैले भनिसकेँ, बेरोजगारी, वैदेशिक रोजगार, व्यापार, वैदेशिक लगानी, भ्रष्टाचार है। अनि त्यसपछि हामीले जान्न पर्ने कुराहरू चाहिँ अनि बजेट, बजेट जान्न पर्छ। बजेट पनि विशेष गरी 2083-84 को बजेट जान्न पर्यो, आर्थिक वर्ष 2083-84 को बजेट। अनि आर्थिक सर्वेक्षण, आर्थिक सर्वेक्षण त झन् जान्न पर्यो हेर्नुहोस्। आर्थिक सर्वेक्षण, आर्थिक सर्वेक्षण 2082-83 को आर्थिक सर्वेक्षण जान्न पर्छ है। अनि त्यसपछि विश्वमा भएका है, विश्वमा भएका प्रमुख सम्मेलनहरूको बारेमा जान्ने, प्रमुख सम्मेलनहरू यसरी है। तपाईँले पढाइका अलावा यी सबै कुराहरू जान्न पर्छ हेर्नुहोस् है। आर्थिक पक्षमा कृषि, पर्यटन, जिडिपी, जीएनपी, पिसिआई अनि एचडिआई, 16औं योजना, गरिबी, बेरोजगारी, वैदेशिक रोजगार, व्यापार, वैदेशिक लगानी, भ्रष्टाचार, बजेट भयो, आर्थिक सर्वेक्षण, विश्वमा भएका प्रमुख सम्मेलनहरू है। ओके, तपाईँहरूले चाहिँ बोलेको कुरा म सुन्दिनँ है, किनकि मैले माइक युज गरेको छु। माइक युज गरेपछि मैले तपाईँहरूको बोलेको कुरा चाहिँ म सुन्दिनँ। तपाईँहरूले चाहिँ केही कुरा छ भने कमेन्टमा लेख्नु होला, अथवा मैले अहिले माइक अन गर्छु त्यति बेला पनि तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ। यति कुरा तपाईँले जानिसकेपछि यो करेन्ट एफेयरमा पनि काम लाग्छ है। अनि त्यस्तै गरी तपाईँले चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू टक्क एउटा डायरीमा टिपिराख्ने, राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय गौरवका आयोजनाहरू आयोजना पछि तपाईँलाई सजिलो हुन्छ है। यी कुरा अहिलेबाट तपाईँले एउटा डायरी बनाउने क्या, डायरीमा टक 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 लेखिराख्ने है। अनि दिनमा टाइम भएछ भने तपाईँले टाइम निकालेर थोरै थोरै भए पनि पढ्दै जाने। पढ्दै जाँदाखेरि तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि एउटा लोकसेवा आयोग तयारी गरे जस्तो भाइब्स पनि आउँछ, त्यो किसिमको एउटा एटिट्युड पनि चेन्ज हुन्छ है। त्यो भइसकेपछि तपाईँ आफै आफ लगनशील बन्नुहुन्छ क्या, तपाईँको लाइफ स्टाइल नै चेन्ज हुन्छ। टक्क टाइममा उठ्ने, टाइममा सुत्ने, खानेकुराहरू पनि त्यही अनुसार खाने गर्नुभएछ भने तपाईँले लोकसेवा आयोग तयारी गरे जस्तो फिल पनि हुन्छ है। हाम्रो अहिले डेली लाइफ कस्तो भइरहेछ, हामी मजाले तपाईँको चाहिँ बिहान 8-9 बजीसम्म सुतेका छौँ होइन। अब बेलुका तपाईँको दिउँसो पनि सुत्न मन लाग्यो सुतेको छ, त्यसरी तपाईँले दिउँसो टक्क टाइम टेबल बनाउने होइन, कुन कुरा कति बेला पढ्ने, टक्क पढ्ने, सुत्ने टाइममा सुत्ने गर्नुभएछ भने तपाईँले भनिसके तपाईँको एक दिनले नै हो चेन्ज हुने भनेको। बिस्तारै बानी बस्दै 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 जान्छ। फिजिकलको लागि यति टाइम, तपाईँको यति टाइम रेस्ट गर्छु, यति टाइम पढ्छु, यति टाइम लेख्छु भन्ने बनाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ है। यो डायरीमा यो सबै कुराहरू चाहिँ टिप्ने म लेखाइदिन्छु अहिले पछि। त्यसपछि राष्ट्रिय गौरवका आयोजना भइसकेपछि अनि हामीले चाहिँ जान्न पर्ने कुराहरूमा चाहिँ मैले विश्वका सम्मेलनहरू भनिसकेँ। अनि पुरस्कारहरूमा विशेष गरी पुरस्कारहरूमा तपाईँले नोबेल पुरस्कार नछोड्नु है, त्यसपछि रोमन म्याग्सेसे पुरस्कार नछोड्नु विदेशीको रूपमा है, वैदेशिक पुरस्कारहरू, विदेशमा पाउने पुरस्कारहरू, अनि ग्रामी अवार्ड नछोड्नु, टोमी अवार्ड नछोड्नु, इमी अवार्ड नछोड्नु है। त्यस्तै गरी नेपालको परिप्रेक्ष्यमा चाहिँ तपाईँले मदन पुरस्कार र जगदम्बा पुरस्कार त छोड्नै भएन। अब त्यो बाहेक अरू अरू पुरस्कारहरू पनि छन्, हामीलाई चाहिँ भैरव वाङ्मय पुरस्कार भने हुन्छ होइन, त्यस्तै गरी अरू अरू पुरस्कारहरू पनि छन्। ती सबै पुरस्कारहरू म लेखिदिन्छु, तपाईँले पनि कतै पाउनु भएछ भने सटक्क लेखिहाल्ने त्यो कुराहरू चाहिँ लेख्नु भएछ भने तपाईँहरू अरूभन्दा एक स्टेप के हुनुहुन्छ, अगाडि हुनुहुन्छ। भनेपछि यस्ता कुराहरूलाई चाहिँ नछोड्ने। मैले पुरस्कारहरू भने है, अनि पुरस्कारहरू पनि तपाईँले नछोड्नु होला। पुरस्कारहरू पुरस्कारहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारहरू नछोड्ने। अनि ठुला ठुला विद्वानहरूको भनाइहरू है, ठुला ठुला विद्वानहरूको के छ त भनाइहरू पनि नछोड्नु। तपाईहरुलाई चाहिँ भनाइ पनि सोध्छ, एउटा क्वेसन भनाइबाट आउँछ है। त्यस्तै गरी तपाई साइन्स एन्ड टेक्नोलोजीतिर पनि अपडेट भइराख्नु है, त्यो भयो भने तपाईलाई अझ के गर्छ, सजिलो बनाउँछ। र यति कुरा तपाईले चाहिँ सजिलै जान्ने हुनुभएछ अहिलेदेखि नै भनेपछि तपाईहरुलाई सजिलो हुन्छ। यो एक्स्ट्रा कुराहरू हेर्नुहोस्, कोर्स कन्टेन्टभित्र त तपाईलाई म नेपालको भूगोल छ, नेपालको भूगोलबाट हामीलाई चाहिँ 20 मार्क्स आउँछ, त्यो 20मा हामीले 20 नै मिलाउन सक्छौँ। त्यस्तै गरी विश्वको भूगोल 5 मार्क्सको आउँछ है, अनि हाम्रो इतिहास र संस्कृति छ। अहिले म सबै कुराहरू भन्छु। कोर्स कन्टेन्टमा त तपाईँले कुनै डाउटै नलिनुहोस्, तपाईँले शङ्कै नलिनुहोस्। किन भन्दाखेरि तपाईँलाई जति मार्क्स सोध्छ, जति मार्क्स तपाईँलाई चाहिँ लोकसेवा आयोगले सोध्छ, त्यति मार्क्सकै हामीले मजाले के गर्छौँ, नोट बनाइदिन्छौँ। तपाईँको सिलेबसमा जति कुराहरू छन् सबै कुराको तपाईँले के गर्नुहुन्छ, नोट पाउनुहुन्छ। मैले यहाँ पनि लेखाइदिन्छु यसरी नै, तपाईँले नबुझेको कुरा सोध्नुहुन्छ, तपाईँले पिडिएफ नोट पाउनुहुन्छ, त्यसमा कुनै पनि डाउट नै हुँदैन। ल, यति कुरा जानिसकेपछि अब हामी अगाडि जाउँ है त। ठिक छ, त्यहाँ कमेन्ट गर्दै हुनुहुन्छ अहिले यो साल हाम्रोबाट कतिजना पास हुनुभयो भन्दै हुनुहुन्छ। हाम्रोबाट यो साल तपाईँको चाहिँ त्यस्तै 48-49 जना पास हुनुभएको छ है। अझ अनलाइनमा पढ्ने कस्तो हुँदो रहेछ भन्दाखेरि साथीहरू चाहिँ एउटा नामले जोइन हुनुहुन्छ, अब आफूले त धेरै जसो चिनिँदैन। मलाई एक दुईजना साथीहरूले भन्नुभएको छ, सर धेरै धेरै धन्यवाद, मैले तपाईँसँगै पढेको, तर मैले चाहिँ तपाईँको पेजमा हेरेको, मेरो नाम टिक लगाउनु भएको रहेछ भनेर पनि मलाई एक दुईजना साथीहरूले भन्नुभएको छ। हाम्रो सौरभ कृष्ण परसाई भन्नेले, त्यसपछि गएर हाम्रो ऋषभ खतिवडा है, यिनीहरू सबैजनाले चाहिँ मलाई पछि केही सजेस्ट गरेर चाहिँ मैले पछि टिक लगाएको। भनेपछि सबै कुरामा चाहिँ एकदमै राम्रो छ, हाम्रो चाहिँ 48 भन्दा माथि नै हुनुहुन्छ है त। ल ठिक छ। एक नम्बरमा नाम निकालेको हाम्रो असिम भाइले पनि हामीसँगै पढेको, मसँग विशेष गरी असिमले चाहिँ दुईटा सब्जेक्ट आइक्यू जीके प्लस पछि गएर हाम्रो जिटिओ टिओ आइओ पढेको। अब त्यसपछि हामीहरू अगाडि जाउँ। अब जीके को पाठ्यक्रमकै बारेमा छलफल गर्छु म। जीकेमा के कस्तो छ, के हुन्छ भन्ने कुरा चाहिँ जान्नुहोस् है। ठिक छ, अहिले जीके मात्र, त्यसपछि आइक्यू अहिले आउँछ, कसरी कहाँ कहाँ पढ्ने, के के पढ्ने भन्ने कुरा। अब जीके को यो कोर्स कन्टेन्ट हामीलाई चाहिँ टोटल क्वेसन हेर्नुहोस् है। जीकेमा कस्तो हुन्छ भन्दाखेरि टोटल क्वेसन, जीकेमा टोटल क्वेसन कतिवटा भनेपछि 100 वटा क्वेसन हुन्छ। हेर्नुहोस्, यो 100 क्वेसनमा चाहिँ तपाईलाई पास मार्क्स भनेको हुन्छ। पास मार्क्स तपाईले 40 ल्याउनु भएछ भने तपाईको नाम आइहाल्छ है। तपाईले पास मार्क्स 40 ल्याउनु पर्यो। तपाईलाई मैले एउटै कुरा के भन्छु भन्दाखेरि यो पास हुनको लागि मात्र जीके कहिल्यै पनि नपढ्नु। मैले भनिसकेको छु तपाईलाई यो 40 मार्क्स ल्याउनुको लागि त मैले तपाईलाई चाहिँ 2 हप्ता मजाले पढाउन पाएँ भने म तपाईलाई 40 मार्क्स ल्याउने बनाइदिन सक्छु। तर यति मात्र होइन, तपाईले पास हुनका लागि कहिल्यै पनि जीके पढ्ने होइन। जब हामीले पास हुनका लागि मात्र जीके पढ्छौँ त्यसपछि हाम्रो जीके मजबुत हुँदैन। जीकेलाई चाहिँ हामीले एउटा रिल्याक्स, एउटा रमाइलो तरिकाले चाहिँ लिने हो, एउटा इन्टरटेनमेन्टको रूपमा चाहिँ जीकेलाई लिन सक्नुभएछ भने तपाईँले पास यत्तिकै गर्नुहुन्छ। त्यो बाहेक तपाईँले धेरै कुरा सिक्नु पनि हुन्छ। सिक्नका लागि है, तपाईँले धेरै कुराहरू जान्नका लागि चाहिँ जीके पढ्ने हो, पास हुनका लागि कहिले पनि जीके नपढ्नु भन्छु है। ल, पास मार्क्स कति भयो तपाईँको 40 भयो। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो नेगेटिभ मार्किङ पनि हुन्छ है। नेगेटिभ मार्किङ पनि हुन्छ, नेगेटिभ मार्किङ पनि हुन्छ। तपाईँको नेगेटिभ मार्किङ कस्तो हुन्छ भन्दाखेरि हाम्रो एउटा क्वेसन के भयो, बिग्रियो, एउटा क्वेसन बिग्रियो भने सप्रियोकोबाट 0.2 जान्छ है। अब यस्तै गरी पाँचवटा क्वेसन बिग्रिए भनेपछि, पाँचवटा क्वेसन बिग्रिए भनेपछि 1 मार्क्स जाने हो। यसरी हेर्नुहोस् त, तपाईँको यो 6वटा क्वेसन गर्नुभएको थियो, 6वटा क्वेसनमा एउटा क्वेसन सप्रियो, पाँचवटा क्वेसन बिग्रिए भनेपछि तपाईँको 0 मार्क्स आउँछ। त्यस्तै गरी तपाईँको 10वटा क्वेसन गर्नुभएको थियो, 10वटा क्वेसनमा तपाईँको के भयो भन्दाखेरि दुईटा क्वेसन के भयो सप्रियो, अरू सबै बिग्रिए। हेर्नुहोस् त, अब तपाईँले 10वटा क्वेसन गर्नुभएको थियो, 10वटा क्वेसनमा दुईटा चाहिँ के भयो करेक्ट भयो, 8वटा बिग्रियो। अब भनेपछि हेर्नुहोस् त, अब यहाँनिर हामीले समस्या भयो कि भने 8वटा बिग्रियो भनेपछि त जम्मा 2 सप्रिएको छ, 8वटा बिग्रियो भनेपछि तपाईँको चाहिँ 1 मार्क्स त यसै जाने भइगयो, किन भन्दाखेरि 5वटा बिग्रिए बापत 1 जाने हो। भनेपछि 3टा एक्स्ट्रा अरू बिग्रियो भनेपछि 0.1 पोइन्ट कति 6 गयो भनेपछि जम्मा तपाईँको आउँछ कति 0.4, 0.4 मार्क्स मात्र आउँछ। भनेपछि यसरी नेगेटिभ मार्किङ पनि हुन्छ, तपाईँले एकदमै ध्यान दिएर चाहिँ पढ्नुपर्ने हुन्छ है त। ल, यसरी थियो 100, तपाईँको 40, त्यसपछि नेगेटिभ मार्किङ हुन्छ भने। अनि इक्जाममा चाहिँ जिकेमा चाहिँ तर टाइम चाहिँ इनफ हुन्छ, तपाईँलाई मजाले आउँछ भने टाइम चाहिँ हामीलाई 1 आवर्स के अरे 1 our and 30 minute.